हाम्रो छिमेकी राष्ट्र भारतमा धेरैवटा स्टेट छ, सेन्ट्रल स्टेटहरू, राजस्थानतिर, यिनीहरू धेरै ठाउँबाट चाहिँ मान्छेहरू भेजिटेरियन छन्।
हो,
तर तपाईँले भने चाहिँ ती सबै भेजिटेरियन मान्छेहरू निरोगी छन् चाहिँ भन्न मिल्दैन, किनकि पोसिबली जुन त्यो उहाँहरूको आफ्नो खाना छ, फेरि तेलमा तलेको कचौरी भन्छन्, समोसा भन्छन्, लट अफ थिङ्स जुन टेस्टमा त गजब छ, तर त्यो खानाले पक्कै राम्रो गरिरहेको छैन।
एक्ज्याक्टली हो। विज्ञान आज सम्भवतः 3 करोड नेपालीलाई शाकाहारी र मांसाहारी दुइटैलाई आज म यो प्रश्नको उत्तर चाहिँ दिन्छु जस्तो लाग्छ मलाई, र म चाहिँ प्रयत्न गर्नेछु।
प्लिज।
र मैले अघि नै बुझाइसकेँ, यसको सर्टकट एन्सर छैन, यस र नोमा एन्सर छैन, कुनै पनि अध्ययन त्यस्तो छैन जसले भनोस् कि यी ग्रुपका शाकाहारी व्यक्तिलाई बढी फाइदा हुन्छ भनेर। तर आज म विज्ञानको आधारमा केही यस्तो दृष्टान्त दिन चाहन्छु, सम्भवतः हजुर र हामीलाई सुनिरहेका 3 करोड नेपालीले आफ्नो उत्तर, शाकाहारी र मांसाहारी दुइटैले आफ्नो उत्तर चाहिँ पाउनुहुन्छ। म हजुरलाई लैजान्छु पहिला जापानमा है। जापानमा एउटा ठाउँ छ, त्यसलाई भन्छ ओकिनावा, र यहाँका व्यक्तिहरू शाकाहारी 90%, 80 to 90% Okinawa जुन व्यक्तिहरू छन्, ओकिनावन भन्छ यिनीहरूलाई, जापानको एउटा ठाउँ हो, यिनीहरू प्योर भेजिटेरियन हुन्, 80-90% भेजिटेरियन। र यिनीहरूले के खान्छन् थाहा छ हजुरलाई? यिनीहरूले दाल, गेडागुडी, टोफू है सबैभन्दा बढी, र सबैभन्दा बढी पर्पल पोट्याटोस, र अर्को पर्पल, त्यसै गरी आलु, पिडालु, तरुल यिनीहरू चाहिँ बढी खान्छन्। र थोरै मात्रामा 10 to 15% यिनीहरूले पोर्क, माछा र अन्डा चाहिँ खान्छन्। तर समग्र रूपमा हेर्ने हो भने they are vegetarian, किनकि 90% यिनीहरू भेजिटेरियन छ। र संसारको एउटा सबैभन्दा लामो आयु बस्ने मध्येको यिनीहरू हो। यिनीहरूलाई ब्लू जोन्स भन्छ।
वाह, भनेपछि भेजिटेरियन खानाले 100 वर्षभन्दा माथि बाँच्न सकिन्छ।
100 वर्ष पनि बाँच्ने छ। यो ब्लू जोन्सको म कुरा कोस्टारिकामा पनि यस्तै छ, म तपाईँलाई बुझाउँछु आज। अब यी ओकिनावन्सहरू एउटा भेजिटेरियन हुन्, एकदमै स्वस्थ बाँचेका छन्, लामो आयु बाँच्न लाग्छन्, मुटुको रोग एकदमै कम छ है। यी भेजिटेरियनको कुरा भयो। अब म तपाईँलाई लैजान्छु रसियाको एउटा ठाउँ छ साइबेरिया है, त्यसलाई चाहिँ आर्टिक साइबेरिया भनिन्छ। यो एक्सट्रिम वेदर हो है। यहाँ हजुरको -60 to -70 degree फरेनहाइटसम्म टेम्परेचर जान्छ, यस्तो एक्सट्रिम है।
हिमालमै बसिरहेको
कल्पना गर्नुहोस् न, यहाँ कुनै वनस्पति हुनसक्छ, खेतीपाती गर्न सक्नुहुन्छ?
सकिन्न।
यहाँका दुईटा आदिवासी छन् है, यसलाई भन्छ युपिक र युनिट है। युपिक र युनिट जुन आदिवासी छन्, यस्तै आदिवासी हजुरको अमेरिकामा एउटा स्टेट छ अलास्का, अलास्कामा पनि उनीहरू बसोबास गरिरहेछन् यी आदिवासीहरू। इस्टर्न र वेस्टर्न अलास्कामा चाहिँ उनीहरू चाहिँ यही युपिक र युनिट चाहिँ बस्ने गर्छन्।
यो पनि उत्तरमै छ, यो पनि एकदम जाडो छ।
त्यो पनि एकदमै हजुरको एक्सट्रिम वेदर भएको ठाउँ हो। अब चाहिँ हामी साइबेरियाको कुरा गरौँ। अब साइबेरियाको जुन यो आदिवासी छन् युपिक र युनिट, यिनीहरूको मुख्य खाना भनेको माछा।
माछा।
माछा विशेष गरेर यिनीहरूले चाहिँ माछामा वेल फिस खान्छन्। त्यसै गरी समुद्री स्तनधारी प्राणी विशेष गरेर वालरस र सिल, सुन्नुभएको छ हजुरले है?
हजुर।
यो दुईटा म्यामल हो, यिनीहरू चाहिँ स्तनधारी चाहिँ म्यामल हो, एकदम एक्सट्रिम वेदरमा समुद्रमा पाइने। र यिनीहरूले माछा खान्छन्, समुद्री जनावरहरूमा वालरस र सिल खान्छन्। र विशेष गरेर यो माछाहरूको छालाको मुनिको एउटा बोसो हुन्छ, एकदम बाक्लो बोसो, यसलाई भन्छ ब्लबर है। उनीहरूले चाहिँ ब्लबर खान्छन्। भन्नुको मतलब उनीहरूको मुख्य खाना रहेछ माछा र बोसो र जनावरको मासु र चराचुरुङ्गी मारेर खाने, र कहिलेकाहीँ त्यो मारेको चराचुरुङ्गीको अन्डा खाने, यति हो यिनीहरूको खाना। र यिनीहरू पनि वान अफ the एकदमै लामो आयु बाँचेका व्यक्तिहरू हुन् र एकदमै स्वस्थ भएका व्यक्तिहरू हुन्, र यिनीहरूमा पनि मुटुको रोग एकदमै कम छ।
यी पुरै नन भेजिटेरियन खाने मान्छेहरू पनि उत्तिकै स्वस्थ छन् र 100 वर्षसम्म बाँच्न सक्ने योग्य छन्।
हजुर, यिनीहरू पनि बाँच्ने सक्ने योग्य छन् है। अब अर्को तपाईँलाई अर्को ठाउँमा है, जसरी मैले अलास्काको कुरा गरेँ, यही प्रजाति त्यहाँ पनि छन्, त्यही स्टोरी हो, सेम स्टोरी। अब म तपाईँहरूलाई केनियामा लैजान्छु। केनियामा एउटा ट्राइब छ आदिवासी, त्यसलाई भन्छ मसाई ट्राइब। यो मसाई ट्राइबहरूले के खान्छन् भन्दाखेरि काँचो दुध, जनावरको रगत र मासु, यिनीहरूले खाने यति हो।
ओके।
र अध्ययनले के देखाए, यी व्यक्तिहरूमा एकदमै थोरै अथवा न्यून मुटुको रोग रहेछ है।
ओके।
यहाँबाट हामीले के बुझ्यौँ त? मोरल अफ the story के त?
माछा मासुसँग मतलब छैन, यो भेज खानासँग पनि मतलब छैन।
भन्नुको मतलब भेजिटेरियन व्यक्ति पनि लामो आयु बाँच्न लाग्छन्, माछा मासु खाने व्यक्ति पनि स्वस्थ छन्। र यो तिनटै जुन मैले दृष्टान्त तपाईँलाई दिएँ, यो जुन मैले अध्ययन गरेँ, यो एउटा कुरा मैले मात्र कमन भेटाएँ क्या यो तिनटैमा।
तपाईँहरूले चाहिँ भेज र नन भेज भेटाउनु भयो। मैले चाहिँ के भेटाएँ भन्दाखेरि यी तिनटै समुदायका व्यक्तिहरूले कुनै पनि प्रशोधन गरिएको खाना चाहिँ खाँदैनन्। मोरल अफ the story, कुनै पनि रिफाइन्ड कुरा पनि छैन, कुनै पनि प्रोसेस कुराहरू छैन, कुनै पनि फ्याक्ट्रीमा बनेका कुराहरू खाँदैनन्, कुनै पनि प्याकेटका कुराहरू चाहिँ खाँदैनन्। यी व्यक्तिहरू भेज होस् कि नन भेज होल खाना खान लाग्छन्, होल फुड भन्छ यिनीहरूले। साग सब्जी तरकारी, म तपाईँलाई त्यो पनि बुझाइदिन्छु, साग सब्जी तरकारी होइन। यी व्यक्तिहरू चाहिँ के खाना युज गर्न लाग्छन् भन्दाखेरि प्योर नेचुरल होल फुड गर्न लाग्छन्। यहाँनिर प्याकेटको कुरा छैन, रिफाइन्ड कुरा छैन, चिनी छैन, प्रोसेस कुरा छैन, मैदाजन्य कुराहरू छैन। मोरल अफ the story के छ भन्दाखेरि भेज र नन भेजको कहिले पनि विवादै भएको छैन संसारमा।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।